गैरकानुनी रूपमा अमेरिकामा रहेका अनडकुमेन्टेडहरूलाई यथाशीघ्र चाँडो डिपोर्टेसन गर्नका लागि अमेरिकी प्रशासन, विशेष गरेर अहिलेको ट्रम्प एडमिनिस्ट्रेसन एक्टिभली लागि नै रहेको छ र त्यही कार्यलाई सपोर्ट गर्नका लागि नयाँ न्यायाधीशहरूको समेत नियुक्ति भएको छ। गैरकानुनी अध्यागमन नियन्त्रण गर्न र अदालतमा थुप्रेका मुद्दाहरूलाई द्रुत गतिमा किनारा लगाउनका लागि भनेर अमेरिकी न्याय विभागले ठूलो कदम चालेको हो र यस अन्तर्गत नयाँ न्यायाधीशहरू थपिएका छन्। अध्यागमन अदालत प्रणालीमा 82 जना नयाँ अध्यागमन न्यायाधीशहरू नियुक्ति गरी काममा खटाइएको खबर सार्वजनिक भएको छ र यो चाहिँ विशेष गरेर फास्ट ट्र्याकबाट कोर्टमा हियरिङ होस् र फास्ट ट्र्याकबाट चाहिँ हियरिङ गरेर डिपोर्टेसनको प्रक्रियालाई थप अगाडि बढाउनका लागि भनेर गरिएको भनिएको छ। आर्थिक वर्ष 2026 सुरु भए यता मात्रै कुल 153, 153 जना न्यायाधीशहरू नियुक्ति भइसकेका छन्। यसको मुख्य उद्देश्य देशबाट डिपोर्टेसन गर्ने सम्बन्धी मुद्दाहरूको सुनवाईलाई तीव्र बनाउनु नै हो भनेर यसबारेमा चर्चा परिचर्चा भइ नै रहेको छ।